नेपाल सरकार शिक्षक सेवा आयोग सानोठिमी भक्तपुर। शिक्षक पदको 25% बढुवाको आन्तरिक प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम 2078। समय 3 घण्टा पूर्णाङ्क 100। उत्तीर्णाङ्क 40। तह माध्यमिक श्रेणी। नेपालको राष्ट्रिय शिक्षा प्रणाली। 1.1 सङ्घ, प्रदेश र स्थानीय तहको शैक्षिक संगठनको संरचना तथा कार्यहरू। 1.2 शिक्षक सेवा आयोगको संगठनात्मक स्वरूप र कार्यहरू। 1.3 विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 र स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन मातृभाषासहित 2076। 1.4 शिक्षाका राष्ट्रिय उद्देश्य र तहगत सक्षमताहरू। 1.5 नेपालका विभिन्न शिक्षा आयोग तथा समितिका प्रतिवेदनहरू 2011, 2018, 2028, 2049, 2055, 2058मा विद्यालय शिक्षा। 1.6 चालु आवधिक योजना तथा चालु आर्थिक वर्षको नेपाल सरकारको नीति र कार्यक्रममा शिक्षा। 1.7 शिक्षा क्षेत्रका परियोजना तथा कार्यक्रमहरू। सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना, शिक्षक शिक्षा आयोजना, माध्यमिक शिक्षा सहयोग कार्यक्रम, विद्यालय क्षेत्र सुधार कार्यक्रम, विद्यालय क्षेत्र विकास योजना, राष्ट्रिय प्रारम्भिक पढाई सिप कार्यक्रम तथा अन्य विभिन्न कार्यक्रमहरू। दिवा खाजा कार्यक्रम, नमुना विद्यालय कार्यक्रम, प्राविधिक विद्यालय धार सम्बन्धी कार्यक्रम। 1.8 राष्ट्रिय शिक्षा नीति 2076। 2 शिक्षा सम्बन्धी संवैधानिक तथा कानूनी व्यवस्था। 2.1 नेपालको संविधान, मौलिक हक, राज्यका नीतिहरू, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, संवैधानिक निकायहरू, राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड। 2.2 शिक्षा ऐन 2028। 2.3 शिक्षा नियमावली 2059। 2.4 शिक्षक सेवा आयोग नियमावली 2057। 2.5 प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन 2045। 2.6 स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षासँग सम्बन्धित मात्र। 2.7 अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075। 2.8 अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली 2077। 3 विद्यालय समुदाय सम्बन्ध। 3.1 विद्यालयको विकासमा समुदायको सहभागिता र समुदायको विकासमा विद्यालयको भूमिका। 3.2 विद्यालय समुदाय सम्बन्धका संयन्त्रहरू, शिक्षक अभिभावक सङ्घ तथा विद्यालय व्यवस्थापन समिति, नगर गाउँ शिक्षा समिति। 3.3 शैक्षिक सुधारका लागि विद्यालय, अभिभावक र शिक्षक तथा स्थानीय सरकारको भूमिका। 3.4 शैक्षिक विकासमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको भूमिका, गैर सरकारी संस्था, सामुदायिक संस्था, नागरिक समाज र विकास साझेदारहरू। 3.5 विद्यालयको सामाजिक परीक्षण र सार्वजनिक सुनुवाई। 3.6 विद्यालय विकासमा स्रोत पहिचान, सङ्कलन तथा परिचालन। 3.7 विद्यालय शिक्षामा सहकार्य र साझेदारी। 3.8 महामारी तथा तनाव व्यवस्थापन, सङ्कट व्यवस्थापन र द्वन्द्व व्यवस्थापनमा शिक्षकको भूमिका। 4 शैक्षिक योजना तथा व्यवस्थापन। 4.1 शैक्षिक व्यवस्थापन अवधारणा, कार्य र सिद्धान्तहरू। 4.2 शैक्षिक योजनाका उपागमहरू, सामाजिक माग, लागत प्रतिफल, जनशक्ति आवश्यकता, प्रणाली र अवशिष्ट उपागम। 4.3 नेपालका शैक्षिक योजनाहरू, विद्यालय सुधार योजना, गाउँ नगर शिक्षा योजना। 4.4 विद्यालय तहको शैक्षिक योजना कार्यान्वयन र अनुगमन। 4.5 शैक्षिक योजनामा सामाजिक न्याय र समता। 4.6 शैक्षिक सुशासन, वडापत्र, विद्युतीय विद्यालय प्रशासन, विद्युतीय अभिलेखीकरण र वर्तमान विद्यालय तहको एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली। 4.7 महामारी तथा विपदका समयमा विद्यालय व्यवस्थापन। 4.8 सहकार्यकलाप तथा अतिरिक्त कार्यकलापको योजना र व्यवस्थापन। 5 कक्षाकोठाको व्यवस्थापन तथा शैक्षणिक योजना। 5.1 कक्षाकोठा व्यवस्थापन अवधारणा, विद्यमान अवस्था, समस्या र समाधान। 5.2 कक्षाकोठामा भौतिक तथा शैक्षणिक सामग्रीको व्यवस्थापन। 5.3 कक्षा सजावट एवं कक्षाकोठा व्यवस्थापनमा विद्यार्थी परिचालन। 5.4 कक्षाकोठामा मनोवैज्ञानिक व्यवस्थापन। 5.5 शैक्षणिक व्यवस्थापन, कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण र बहुकक्षा बहुस्तर शिक्षण। 5.6 निर्देशन र परामर्श, गाइडेन्स एन्ड काउन्सिलिङ। 5.7 विविधता व्यवस्थापन, भाषिक, सामाजिक, सिकाइ क्षमता, बौद्धिकता, शारीरिक मानसिक अवस्था।
5-8 शैक्षणिक योजना, वार्षिक कार्यतालिका, वार्षिक शैक्षणिक योजना, एकाइ योजना, दैनिक पाठ्ययोजना र शैक्षणिक योजनामा नवप्रवर्तन। 5-9 विद्यालयमा प्रयोगशाला पुस्तकालय व्यवस्थापन र वर्तमान अवस्था। 6 बाल मनोविज्ञान तथा सिकाइ। 6-1 मानव वृद्धि र विकासको अवधारणा। 6-2 बाल मनोविज्ञान र सिकाइ बीचको अन्तर सम्बन्ध एवं शैक्षणिक प्रक्रियामा बाल विकासको। 6-3 सिकारुको सिकाइमा उपयोग प्रभाव पार्ने तत्त्वहरू। 6-4 सिकाइका प्रमुख सिद्धान्तहरू र शिक्षण सिकाइमा तिनको उपयोग। 6-5 उत्प्रेरणाका सिद्धान्तहरू र विद्यार्थीहरूमा उत्प्रेरणा जगाउने उपायहरू। 6-6 पृष्ठपोषण पुनर्बलको प्रयोग। 6-7 बालमैत्री विद्यालय अवधारणा, मापदण्ड र सूचकहरू। 6-8 बाल अधिकार महासन्धि 1989 र बाल अधिकार संरक्षणका लागि गरिएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रयासहरू। 7 पाठ्यक्रम तथा पाठ्यसामग्री। 7-1 विद्यालय तहका पाठ्यक्रमको अध्ययन तथा विश्लेषण। 7-2 विद्यमान पाठ्यपुस्तकको समीक्षा। 7-3 पाठ्यक्रममा आधारित शिक्षण। 7-4 बहुपाठ्यपुस्तक अवधारणा, अभ्यास र भावी दिशा। 7-5 शिक्षक निर्देशिकाको प्रयोग एवं शिक्षणका लागि सन्दर्भ र स्रोत सामग्रीहरूको प्रयोग। 7-6 पाठ्यक्रम निर्माण प्रक्रिया तथा पाठ्यक्रम मूल्याङ्कन, परिमार्जन र कार्यान्वयन। 7-7 स्थानीय पाठ्यक्रम निर्माण प्रक्रिया, विद्यमान अभ्यास, समस्या र सम्भावना। 7-8 विद्युतीय पुस्तक र विद्युतीय पुस्तकालयको प्रयोग, use e-book and e library. 8 शिक्षामा नवीनतम चिन्तन। 8-1 समावेशी शिक्षा। 8-2 मानव अधिकारमा आधारित शिक्षा। 8-3 शिक्षामा लैङ्गिक समता र समानता। 8-4 खुला तथा दूर शिक्षा। 8-5 शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग। 8-6 प्राविधिक तथा व्यावसायिक शिक्षा। 8-7 विशेष आवश्यकता शिक्षा। 8-8 अनौपचारिक तथा वैकल्पिक शिक्षा। 9 शिक्षाका समसामयिक मुद्दाहरू। 9-1 लोकतन्त्र र शिक्षा। 9-2 मानव मूल्यमा आधारित शिक्षा। 9-3 नागरिक शिक्षा र अभिभावक शिक्षा। 9-4 दिगो विकासका लक्ष्य स्टिगोमा शिक्षा। 9-5 बालमैत्री र दण्डरहित शिक्षा। 9-6 जीवनोपयोगी सिप लाइफ स्किल र सामान्य व्यावसायिक सिप हार्ड स्किल। 9-7 बहुभाषिक तथा मातृभाषामा शिक्षा। 10 शिक्षक व्यवस्थापन तथा पेसागत विकास। 10-1 शिक्षक व्यवस्थापन, शिक्षक तयारी, नियुक्ति, सरुवा, वृत्ति विकास, बढुवा र अवकाश तथा शिक्षक व्यवस्थापनमा देखिएका समस्या र समाधानका उपायहरू। 10-2 अध्यापन अनुमति पत्र अवधारणा, औचित्य, विद्यमान अवस्था, समस्या र समाधान। 10-3 शिक्षकको पेसागत विकासका अवयवहरू, तिनको उपयोग तथा वृत्ति विकास र पेसागत विकासबीच अन्तर सम्बन्ध। 10-4 शैक्षणिक सुपरिवेक्षण अवधारणा, प्रक्रिया, प्रकार र उपयोग। 10-5 शिक्षकको पेसागत दक्षता अभिवृद्धिका लागि शैक्षणिक सुपरिवेक्षणको भूमिका तथा शैक्षणिक सुपरिवेक्षणमा प्रधानाध्यापक र स्थानीय सरकारको भूमिका। 10-6 शिक्षकको आचार संहिता र पेसागत नैतिक मूल्य, मान्यता र उत्तरदायित्व। 10-7 विद्यालय नेतृत्व विकास अवधारणा, प्रकार, सिद्धान्त र छनौटका आधारहरू। 10-8 गुणस्तरीय शिक्षा प्रवर्धनमा शिक्षकको पेसागत सङ्घ संस्थाको भूमिका। 11 शैक्षणिक प्रक्रिया। 11-1 विद्यार्थी केन्द्रित र शिक्षक केन्द्रित शिक्षण विधिहरू। 11-2 शिक्षण विधिको छनौटका आधारहरू र तिनको प्रयोग। 11-3 समालोचनात्मक चिन्तन ABC anticipation building knowledge and consolidation फ्रेमवर्कको प्रयोग र रणनीतिहरू तथा परियोजना र समस्यामा आधारित सिकाइ। 11-4 सिकाइ उपलब्धि सुधारका रणनीतिहरू। 11-5 विद्यार्थी उपलब्धि सुधार योजना अवधारणा, महत्व, निर्माण प्रक्रिया र कार्यान्वयन। 11-6 उपचारात्मक शिक्षण अवधारणा, अभ्यास र भावी दिशा। 11-7 शैक्षणिक सामग्री निर्माण, सङ्कलन र प्रयोग। 11-8 कक्षा शिक्षण तथा सिकाइमा विद्युतीय अनलाइन प्रविधिको प्रयोग। 12 परीक्षा तथा मूल्याङ्कन। 12-1 मूल्याङ्कनको अवधारणा तथा निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कनका साधनको निर्माण तथा प्रयोग। 12.2 निरन्तर मूल्याङ्कन प्रणाली, विद्यमान अभ्यास, समस्या र समाधानका उपायहरू। 12.3 मूल्याङ्कन प्रक्रियामा विशिष्टीकरण तालिकाको प्रयोग गरी प्रश्नपत्र र उत्तरकुञ्जीका निर्माण एवं प्रयोग। 12-4 निदानात्मक उपचारात्मक मूल्याङ्कन र सुधारात्मक शिक्षणको प्रयोग।
12.5 अक्षराङ्कन लेटर ग्रेडिङ प्रणाली परिचय, महत्व, अभ्यास र भावी दिशा। 12.6 राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका स्तरीकृत मूल्याङ्कनका साधनहरू तथा विद्यार्थीको सिकाइ उपलब्धि परीक्षण NASA को अभ्यास परीक्षण साधन विकास, परीक्षण तथा प्रतिवेदनहरूको प्रयोग। 12.7 प्रश्न तथा नतिजा विश्लेषण एवं मूल्याङ्कनका साधनहरूको विश्वसनीयता र वैधता। 12.8 नेपालको विद्यार्थी मूल्याङ्कनमा देखिएका समस्या र समाधानका उपायहरू। 13 अनुसन्धान तथा विकास। 13.1 अनुसन्धान उद्देश्य, महत्व, प्रकार र प्रयोग। 13.2 विद्यालय शिक्षामा शैक्षिक अनुसन्धानको आवश्यकता र प्रतिवेदनहरूको व्यावहारिक उपयोग। 13.3 कार्यमूलक अनुसन्धानको अवधारणा र प्रक्रिया। 13.4 कार्यमूलक अनुसन्धान र अन्य अनुसन्धानबीच तुलनात्मक अध्ययन। 13.5 कार्यमूलक अनुसन्धानको प्रस्तावना लेखन, प्रतिवेदन तयारी र उपयोग। 13.6 घटना मामला अध्ययन परिचय, प्रक्रिया र प्रतिवेदन। 13.7 घटना मामला अध्ययन र कार्यमूलक अनुसन्धानबीच अन्तर सम्बन्ध। 13.8 विद्यालय व्यवस्थापन तथा शिक्षण सिकाइमा सुधारका लागि शैक्षिक अनुसन्धानहरूको प्रयोगको वर्तमान अवस्था। तह माध्यमिक। विशिष्टीकरण तालिका। शिक्षक पदको आन्तरिक 25% बढुवाको प्रतियोगितात्मक लिखित परीक्षा। समय 3 घण्टा, प्रथम तथा द्वितीय श्रेणी दुवै। पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40। द्रष्टव्य। 1 आयोगद्वारा स्वीकृत साबिकको पाठ्यक्रममा संघीयता कार्यान्वयनका सन्दर्भमा भएको राज्यको पुनर्संरचना तथा सो अनुसार जारी भएका ऐन, कानून, नीति र कार्यक्रममा भएका परिवर्तन समावेश गरी यो पाठ्यक्रम संशोधन गरिएको छ। 2 विषयगत र वस्तुगत परीक्षा लगातार सञ्चालन हुनेछ। वस्तुगत परीक्षाका लागि 40 मिनेट र विषयगत परीक्षाका लागि 2 घण्टा 20 मिनेट समय छुट्याइएको छ। 3 यस पाठ्यक्रममा परेका ऐन, नियम, कानून, नीति तथा कार्यक्रमहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनुपर्नेछ। 4 यो पाठ्यक्रम 2078 पुस 7 गतेदेखि लागू हुनेछ।